अब सबैभन्दा पहिला म यहाँहरू सबैलाई मैले अघि नै उद्घोष गरेँ कि ललितपुर महानगरपालिकाको भोलि ह्याप्पी बर्थडे छ, 106औं ह्याप्पी बर्थडे। हामी ललितपुर महानगरपालिका 1975 पुसको 2 गते छेमदल अड्डाको रूपमा स्थापना भएको। तसर्थ we are the oldest among the municipalities. काठमाडौं महानगरपालिका हामीभन्दा 3 महिना कान्छो छ, हामी 3 महिनाको दाई। तसर्थ हामी चाहिँ भोलि 106औं ह्याप्पी बर्थडे मनाउने सन्दर्भमा यहाँहरू सबैलाई निम्तो छ है त। अब म महानगरको प्रमुखको मुखार वृन्दबाट तपाईँले निम्तो दिएपछि त पुगिहालेँ नि है, कार्य नपुगे पनि यो निम्तोलाई चाहिँ स्वीकार गरेर आइदिनुको निमित्त मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ। अब नवराजीले अघि भने जस्तै पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ, एउटा फोटोले हजारौँ शब्द बोल्छ भन्छ। तर अब मैले चाहिँ भन्ने गरेको छु भिडियो स्पिक्स मिलियन्स वर्ड्स, अर्थात् भिडियोले चाहिँ लाखौँ शब्द बोल्छ। यसको उदाहरण हामीले देखिहाल्यौँ कि अब यो कुरालाई व्याख्या गर्ने, यो कुरालाई चाहिँ निबन्ध लेख्ने, समाचार लेख्ने अथवा यसलाई चाहिँ लिपिबद्ध गर्ने हो भनेदेखि त एउटा ठेली बन्छ होला। तसर्थ यति कुराले चाहिँ हामी सबैलाई टच गरेको छ। यो चाहिँ टची भिडियो हो। तसर्थ यति राम्रो भिडियो प्रदर्शन गर्न सफल हुनुभएकोमा पुनः पनि म हाम्रो सीताराम हाछितुज्यूलाई धेरै धेरै धन्यवाद, उहाँको सहकर्मीहरूलाई धेरै धेरै धन्यवाद, साथमा उहाँलाई सहयोग गर्ने आइटीका प्रखर वक्ताहरू, प्रखर व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग चाहिँ निरन्तर अनवरत रूपले श्रृङ्खलाबद्ध तौरले चाहिँ हामीले पाइराख्यौँ भनेर मैले यहाँलाई पनि अनुरोध गरेँ। अब मलाई धेरै कुरा बोल्नु छैन। अघि नवराजीले भने जस्तै यो पिक्चर नभइदिएको भए, यो दृश्यहरू नभइदिएको भए मैले चाहिँ पिन पोइन्टले भन्थेँ होला। अब सबै कुरा यहाँ छताछुल्लो भइसकेपछि के बोल्ने, वास्तवमा बोल्ने त्यतिको धेरै कुराहरू छैनन्। तर मैले यहाँहरूलाई दुई तिनवटा कुरा मैले भन्न रुचाएँ। त्यो भनेको के भने नि, एकचोटि मलाई भारतीय सरकारको निम्तोमा भारतको स्मार्ट सिटी भनेर 5वटा सहर घुमाउन लग्यो। त्यो मध्येमा चाहिँ उहाँहरूको क्लेम गरेको चाहिँ इन्दौर सहर is the cleanest city in India भनेर चाहिँ भन्यो। तर मलाई त त्यहाँ यसो घुमघाम गरिसकेपछि त Lalitpur is the cleanest city in Nepal भन्नु पो मन लाग्यो त। उहाँको त्यहाँ जति राम्रो छ त्योभन्दा हामी कमी छैनौँ, हामी चाहिँ निकै सफाइमा चाहिँ हामी अब्बलै छौँ भन्ने मेरो भनाइरह्यो। ठिक छ, यसमा चाहिँ it does not stop at a certain point, कुनै पनि पोइन्टमा बिन्दुमा गरी यो रोकिँदैन। यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो, निरन्तर थालनी चाहिँ गरिराख्नुपर्छ। यसमा हामी थालनी गर्दै गरौँला। र मेरो एउटा उद्देश्य चाहिँ के त भने ललितपुर महानगरपालिकालाई सम्पदा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामी पुरस्कृत भइसक्यौँ, सामाजिक क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामी पुरस्कृत भइसक्यौँ। अब मेरो दुईटा टार्गेट छ। एउटा चाहिँ अघि भने जस्तै ललितपुर नेपालकै सबैभन्दा सफा सहर बनाउने इच्छा छ, घोषणा गराउने इच्छा छ। र अर्को भनेको चाहिँ हाम्रो डिजास्टर रिस्क रिडक्सन भन्छ। यो जति पनि कुराहरू देखाइएको छ त्यसकै अन्तर्वस्तु हुन् यी कुराहरू कि हामी चाहिँ विपदमा पनि ललितपुर महानगरपालिका नेपालकै सबैभन्दा उत्तम, सबैभन्दा बेस्ट पर्फर्मर हो भनेर चाहिँ घोषणा गराउने हाम्रो इच्छा छ। यो दुईटा कुरा पुरा भयो भने मलाई जहाँसम्म लाग्छ हामीले राखेको टार्गेटहरू धेरै नै पुरा भएको हामी पाउनेछौँ। यो भन्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरपालिका अर्थात् Patan city does not sleep भन्ने हामीले कन्सेप्ट घोषणा चाहिँ गरेका छैनौँ, तर त्यसको अन्तर्वस्तुमा चाहिँ हामीले होमवर्क गरिरहेका छौँ। यसमा चाहिँ हामीले ललितपुर महानगर क्षेत्रभित्रमा कुनै पनि घटना, परिघटना आदि इत्यादि हुनासाथ चाहे त्यो चाहिँ एलएमसी एलर्टमा त्यसको खबर किन नहोस् र चाहे त्यो अन्य विधि अथवा मेकानिजमबाट चाहिँ खबर प्राप्त भएको किन नहोस्, हामीले खबर पाएको 4 मिनटभित्रमा तत्त क्षेत्रमा हाम्रो सेवा प्रवाह गर्ने हाम्रो चाहिँ टार्गेट हो। यो भन्न चाहिँ सजिलो, easy to say but difficult to practice भन्छ नि होइन, ठ्याक्कै त्यस्तै हो यो पनि, ध्यान अफु धरङ्गर तोफु भनेको यही हो क्या। तर अब यसको निमित्त हामी लागि परेका छौँ।
हामीले यसमा अध्ययन गरायौँ। ललितपुर महानगरपालिका वास्तवमा ठुलो छैन, भूगोलमा सानो छ। We are the smallest metropolitan city in the country. हाम्रो क्षेत्रफल भनेको 36.2 स्क्वायर किलोमिटर छ। त्यो भनेको चाहिँ 6 किलोमिटर यसरी, 6 किलोमिटर यसरी, 6 6 चाहिँ 36 भनेपछि खास ठुलो चाहिँ छैन। तर यहाँको जनघनत्व ज्यादै डरलाग्दो छ, धेरै छन्। यो सानो भूमिमा, सानो भूगोलमा धेरै जनता हुनु, धेरै मानिसहरू हुनु भनेको त्यहाँ चाहिँ गन्जागोलको परिस्थिति सिर्जना हुनु हो। तसर्थ यहाँको ट्राफिक म्यानेजमेन्ट अस्तव्यस्त छ, यसलाई चाहिँ हामीले सुधार गर्नै पर्छ भन्दै गर्दा हामीले चाहिँ अघि भनेको कन्सेप्टलाई उजागर गर्न, त्यसलाई सम्बोधन गर्नको निमित्त what is to be done, गर्नुपर्ने काम के हो भनेर हामीले चाहिँ एनसेटलाई अध्ययन गरायौँ र एनसेटको तर्फबाट हामीले चाहिँ सुझाव प्राप्त भयो कि ललितपुर महानगरपालिकाको अहिले पुल्चोकमा रहेको जुद्ध बारुण यन्त्र, जसभित्र अघि चाहिँ हाम्रो पूर्व वक्ता साथीहरूले भने जस्तै त्यहाँ चाहिँ यो विपदका सबै अवयवहरू त्यहाँ छन्। दमकल, एम्बुलेन्स, सबपान, नगर प्रहरी, इक्विपमेन्ट, टुल्स सबै कुराहरू त्यहाँ छन्। चाहिएको बेला चुट्की बजाउन साथ त्यो सबै कुरा चाहिँ एकत्रित भएर हामी चाहिँ सेवा प्रवाह गर्न सक्ने हुन्छौँ। तरै पनि Patan city does not sleep भन्ने कुरालाई विदिन नेक्स्ट 4 मिनट्समा we are going to address your problems अथवा त्यो डिजास्टरलाई चाहिँ हामी एड्रेस गर्छौँ भन्दै गर्दा अघि भने जस्तै यहाँको ट्राफिकको अस्तव्यस्तता आदि इत्यादिले गर्दाखेरि चाहिँ हाम्रो दमकल पुग्न नसक्ने, हाम्रो एम्बुलेन्स पुग्न नसक्ने आदि इत्यादि भयो भने त लाज हुन्छ नि त। तसर्थ हाम्रो अध्ययनले चाहिँ के भनेको छ भने ललितपुर महानगरपालिकाको पुल्चोकमा रहेको जुद्ध बारुण यन्त्रलाई केन्द्रमा राखेर एउटा चाहिँ बुङ्गमतीमा, अर्को चाहिँ ग्वार्कोमा बालकुमारीमा, अनि अर्को चाहिँ धापाखेलमा र एउटा चाहिँ भैँसेपाटीमा, यो चारवटा ठाउँमा चाहिँ डिजास्टर रिस्क रिडक्सनको सब सेन्टरहरू खोल्नुपर्छ भनेर चाहिँ उहाँले सिफारिस गरेको छ। त्यो कुरालाई चाहिँ हामीले हृदयङ्गम गरेर नगरसभाबाट यसको निमित्त यो वर्ष हामीले चाहिँ थोरै बजेटको व्यवस्थापन गरेका छौँ र यो थोरै बजेटको व्यवस्थापनबाट हामीले यो वर्ष चाहिँ बुङ्गमती र ग्वार्को बालकुमारीमा चाहिँ हामी दुईटा सब स्टेसनहरू खोल्ने तर्खरमा छौँ। त्यसको होमवर्कमा चाहिँ हामी लागि परेका छौँ र सम्भवतः अर्को वर्षसम्ममा यो चारै ठाउँमा चाहिँ हामीले डिजास्टर रिस्क रिडक्सनका सब सेन्टरहरू हामी खोल्दैछौँ। त्यो खोलिसकेपछि then we are going to announce, okay, now onwards Patan city does not sleep, अब चाहिँ पाटन सहर चाहिँ सुत्दैन भनेर हामी चाहिँ घोषणा गर्छौँ र त्यो घोषणाको अन्तर्य भनेको चाहिँ 4 मिनटभित्र हाम्रो चाहिँ सेवा प्रवाह गर्ने हो। मलाई जहाँसम्म लाग्छ यसमा हामीले होमवर्कहरू गर्दै आइरहेका छौँ र अर्को वर्षसम्ममा यसले यो चाहिँ टार्गेट प्राप्त हुनेछ भन्ने कुरामा चाहिँ हामी we are keeping our fingers crossed भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अनि अर्को एउटा कुरा के त भन्दाखेरि हुन त अघि यहाँले देख्नुभयो कि महानगरको यो चाहिँ डिआरआर सेन्टर, डिजास्टर रिस्क रिडक्सनको सेन्टरमा के कति सामानहरू छन्, के कति इक्विपमेन्टहरू छन् भन्ने कुरा चाहिँ अघि लस्करै हामीले चाहिँ गाडीहरू दौडाएर देखायौँ। त्यो मध्येमा एउटा महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यो भनेको चाहिँ एकचोटि पाटन औद्योगिक क्षेत्रमा ठुलो आगलागी भयो। काठमाडौँभित्रको सबै दमकलहरू आएर पनि निभाउन सकेन। त्यो फोम फ्याक्ट्रीमा आगलागी भएको, त्यो फोमको आगलागीमा चाहिँ आगोमा पानी हाल्नु भने त्यो पेट्रोल खन्या जस्तै रहेछ, झन्झन बल्यो, झन्झन बल्यो र अन्ततोगत्वा हामीले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको फोमको दमकल ल्याएर बल्ल आगो निभायो। त्यसबाट चाहिँ हामीले लेसन लर्न गऱ्यौँ, ए पानी मात्र होइन रहेछ नि त, फोम पनि चाहिने रहेछ। त्यसपछि हामीले दुईवटा दमकल किन्यौँ। त्यो दुईवटा दमकलमा चाहिँ एउटामा 1500 लिटर पानी अट्छ अनि त्यही दमकलमा 1000 लिटर चाहिँ फोम अट्छ। तसर्थ त्यो दुईवटा दमकल हुनासाथ अहिले हामी यहाँ ललितपुर महानगर क्षेत्रमा फोम छाप्नु त परेको छैन, तर अस्ति हामीले काठमाडौँ गएर चाहिँ सहयोग गर्न गयौँ फोम छापेर। मजाले त्यहाँको एउटा चाहिँ त्यस्तै घटना घटेको थियो, आगो लागेको भएको थियो। त्यसमा चाहिँ हाम्रो दमकल अलिक सानो छ, चिटिक्क परेको, हिसी परेको छ, सानो सानो गल्लीमा पनि छिर्छ, भित्र गएर चाहिँ फोम छरेर त्यो आगो चाहिँ हामीले निभाएर आयौँ। भनेपछि बस यस्तो नयाँ नौलो कुराहरूमा चाहिँ हामी अग्रसर भएर काम गर्दै आइरहेका छौँ। र यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ महानगरवासीहरूको निमित्त यस्तो किसिमको विपदमा स्थानीय सरकार अब्बल हुनैपर्छ, स्थानीय सरकार अग्रसर हुनैपर्छ भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। र हामीले अर्को एउटा कुरा के त भन्दाखेरि यो चाहिँ एउटा इन्टरनेसनल प्र्याक्टिस हो। जब दमकल निस्किन्छ त्यो दमकललाई चाहिँ एम्बुलेन्सले फलो गर्नै पर्छ, एम्बुलेन्स उसको पछि पछि दौड्नै पर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो यो। तसर्थ हामीले पनि यो गरिसकेका छौँ कि दमकल निस्किन साथ एम्बुलेन्सहरू चाहिँ उसको पछि पछि लागिरहेको छ र यसले पनि धेरै राम्रो नतिजा प्राप्त भइरहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब मलाई अरू धेरै धेरै लामो कुरा गर्नु छैन। हामीले अघि भने जस्तै ठिक छ, हामी काम गरेर देखाउँछौँ, हल्ला खल्ला गर्दैनौँ। काम गरिसकेपछि सबैले देखिहाल्छ। कामले नै हो चिनारी गर्नु भनेको, मतलब परिचय दिनु भनेको, हल्लाले होइन। हल्ला गर्दाखेरि औँसीमा हल्ला गर्ला, पूर्णिमामा बिलाउँछ, त्यसको चाहिँ it does not last long. तर कामले चाहिँ यसलाई बेपत्ता समयसम्म टिकाउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यही सन्दर्भमा आजै बिहान मात्रै हामीले यही याक पार्टी प्यालेसकै प्रेमिसेसभित्र हामीले चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टमको चाहिँ हामीले उद्घाटन गऱ्यौँ। यसमा चाहिँ कुपन्दोलदेखि जावलाखेलसम्मको ट्राफिक लाइट अब 24 घन्टा बल्छ, कहिले पनि रोकिँदैन। ठुला ठुला भिभिआइपी, भिआइपी होइन, भिभिआइपी आउँदाखेरि मात्रै त्यो चाहिँ फ्ल्यासिङ मोडमा जान्छ, अरू बेला जाँदैन। यो 24 घन्टा बल्छ। यताउता गाडी आएको छैन, ए मवाला खनी भनेर जान पाइँदैन। गयो भने उसलाई चाहिँ त्यसको सेन्सरले चाहिँ पक्रिहाल्छ। यो चाहिँ एकदमै सोफिस्टिकेटेड लेटेस्ट टेक्नोलोजी यो साउथ एसियामा, इन्डियामा चाहिँ यो दिल्लीमा चाहिँ राखिसकेको छ, तर नेपालमा र अन्य मुलुकमा चाहिँ राखिएको छैन। तसर्थ this is the one of the latest technologies in traffic world, traffic controlling मेकानिजमको संसारको निमित्त चाहिँ यो अन्त एकदमै राम्रो हो। तसर्थ यो चाहिँ हामीले आजदेखि सुरु गऱ्यौँ र अर्को वर्ष हामीले यसलाई चाहिँ चुनीखेल पुर्याउँछौँ। जावलाखेलबाट चक्रपथ हुँदै भैँसेपाती हुँदै चुनीखेल पुर्याउँछौँ र यतातिर चाहिँ जावलाखेलबाट सातदोबाटो हुँदै हरसिद्धि पुर्याउँछौँ हाम्रो क्षेत्रफलसम्म। र आज बिहान मात्रै माननीय प्रेम महर्जनज्यूले सुझाव दिए अनुसार पुलचोकबाट नटोल गाबाल मङ्गल बजार हुँदै यो चाहिँ ग्वार्कोसम्म पनि पुर्याइदिनु पर्यो भन्नुभयो उहाँले। त्यो कुरालाई चाहिँ हामीले भुइँमा खस्नु दिएनौँ, टप्पको टिपेर ओके डन भनिदियौँ। तसर्थ यो तिनटै क्षेत्रमा हामी आउँदो साल यो चाहिँ इन्टेलिजेन्ट ट्राफिक लाइटको हामी व्यवस्थापन गर्दैछौँ। र यसको निमित्त यो चाहिँ एकदमै नयाँ नौलो यहाँले देख्नुभयो होला, हाम्रो ठाउँ ठाउँमा जङ्सनमा चाहिँ येलो मार्किङ्स छ, येलो मार्किङ्स छ। त्यो भनेको के त भन्दाखेरि कुनै पनि हालतमा त्यो आफ्नो सवारी साधन चाहिँ त्यो येलो मार्किङको चौहद्दीभित्र रोक्न पाइँदैन। रोक्यो भने सीतारामजीको चाहिँ उसले होइन एक्सनमा चाहिँ उहाँ पर्नुहुनेछ। बस यति नै कुरा मैले यहाँलाई निवेदन गरेँ। हामी चाहन्छौँ नयाँ नौलो कुराहरू हामी गर्दै जाउँ। मलाई जहाँसम्म लाग्छ नयाँ नौलो कुरा र आजकलको जमानामा यो चाहिँ आइटीको जमाना हो, एआईको जमाना हुनै हुनै लाग्यो। यो परिदृश्यमा चाहिँ हामीले नयाँ नौलो कामहरू गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। तसर्थ यो विषयमा चाहिँ ललितपुर महानगरपालिका अति संवेदनशील छ। हामी यी कुराहरूलाई चाहिँ लागू गर्दै महानगरवासीहरूलाई चाहिँ हामीले लेटेस्ट टेक्नोलोजीको स्वाद चखाउने हाम्रो चाहिँ विचार छ। तसर्थ यतातिर यहाँहरू सबैको सहयोग निरन्तर रूपमा पाइराखौँ भन्ने चाहिँ उद्घोष गर्दै यहाँहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो। र भोलि हामी ललितपुर महानगरपालिकाको 106औं ह्याप्पी बर्थडे पनि मनाउन गइरहेका छौँ। यसमा चाहिँ यहाँहरू पनि आइदिनुहोस्, उपस्थित भइदिनुहोस् भनेर मैले अघि पनि अनुरोध त गरिसकेँ। तसर्थ यो हामी ललितपुर महानगरपालिकाले भए गरेको काम कुरोमा यहाँहरूको तर्फबाट पनि हामीलाई सुझाव पाऊँ, त्यो सुझाव अन्तर्गत हामी चल्न तयार छौँ भन्दै हामीले अस्ति मात्र चाहिँ यहाँ चाहिँ एलएमसी अलर्ट भनेर 22वटा कामको निमित्त चाहिँ जुन यसमा व्यवस्थापन गरेर हामीले ललितपुर अलर्टलाई चाहिँ लन्च गऱ्यौँ। त्यसपछि धेरै राम्रो काम भइरहेको छ। म मेयर लगायत हाम्रो वडाध्यक्ष साथीहरूलाई पनि त्यसले चाहिँ धेरै सहजीकरण गरेको छ। होइन भने कालो मेयर साहब जिठा ठेजुल एजुल भनेर चाहिँ मध्यरातमा फोन आउँथ्यो, अब त आउनै छोड्यो।
किनभने त्यो फोन चाहिँ 11:31 चाहिँ जान्छ, त्यहाँ चाहिँ 24/7 24 घन्टै चलिरहेको छ र त्यहाँबाट चाहिँ सेवा प्रदान गर्दै आइरहेको हुनाले हामी जनप्रतिनिधिहरूको मतलब दिनचर्या पनि सहज भएको छ। त्यसको निमित्त हाम्रो सीतारामजीलाई पनि धेरै धेरै धन्यवाद र त्यो कामको निमित्त सहयोग गर्नुहुने हाम्रो IT सेक्टरका भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस्तै नयाँ नौलो कुराहरू फेरि फेरि पनि यहाँहरूले ल्याउँदै गर्नुहोस्। म तपाईँहरूको सुझावलाई चाहिँ एकदमै रातो कार्पेट बिछ्याएर स्वागत गर्छु है। बस ल, यति नै कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई साधुवाद व्यक्त गर्दै मैले यो कार्यक्रमलाई यी विसर्जन भएको घोषणा गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, जोजोलपा।
मलाई त यो आजको स्लोगन अदृश्य कामहरू दृश्यमा भने अलिकति नमिले जस्तो लाग्यो। तपाईँले काम गरिरहनु भएको छ सबै देखिने गरेर, अनि अदृश्य कामहरू कसरी भयो त? सबै देखिने नै काम छ त त्यहाँ। त्यसकारण तपाईँहरूले काम जुन गरिरहनु भएको छ त्यो एक्सपोज कामहरू हो, सबै देखिएकै काम हो, त्यो अदृश्य काम होइन। त्यो देखिएका कामहरूलाई नै तपाईँहरूले दृश्यमा देखाउनु भएको छ, त्यो झन् अझ बढी स्पष्ट भएको भन्ने कुरा अनुभूत गरेको छौँ आज हामीले। र यहाँहरूले यो ललितपुर महानगरपालिकाले प्रमुखज्यूको, आदरणीय प्रमुखज्यूको नेतृत्वमा जुन काम गरिरहेको छ, विशेष गरेर नगर प्रहरीले विपद व्यवस्थापनको क्षेत्रमा, ट्राफिक व्यवस्थापनको क्षेत्रमा र विभिन्न अन्य सामाजिक कार्यहरूमा अघि हामीले देख्यौँ भिडियो क्लिप्सहरूमा, त्यो पक्कै पनि अत्यन्त सराहनीय छ। र हामी नेपाल प्रहरी लगायतका अन्य सुरक्षा निकायहरू पनि विपद व्यवस्थापन, ट्राफिक व्यवस्थापन, अन्य सामाजिक कार्यहरू, आगलागी, बाढी पहिरो जुनसुकै यो विपदजन्य घटनाहरूमा पनि हामी फ्रन्टलाइनर भएर काम गरेको अवस्थामा पनि यहाँहरूसँग जुन सहकार्य भएको छ, समन्वय भएको छ, त्यसको लागि पुनः पनि यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमका सहकार्य फेरि पनि यहाँहरूबाट प्राप्त भइरहोस् र यहाँहरूलाई पनि यहाँ जावलाखेल स्थित हाम्रो जिल्ला प्रहरी परिसर तथा मातहत प्रहरी निकायहरूबाट प्राप्त हुनुपर्ने सम्पूर्ण सहयोगहरू गर्न हामी तत्पर छौँ, सदा प्रतिबद्ध छौँ भन्ने पनि एउटा प्रतिबद्धता जनाउँछु। र यो ललितपुर महानगरपालिका अन्तर्गतको नगर प्रहरी बल, बल होइन नगर प्रहरी सेवामा परिणत होस् भन्ने शुभकामना दिँदै फेरि पनि आजको 106औँ महानगरपालिकाको स्थापना दिवसको अवसरमा शुभकामना पनि दिन्छु र यहाँहरूलाई महानगरपालिकालाई हाम्रो नेपाल प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायको हर तरहले साथ र सहयोग प्राप्त हुनेछ र हामी सदैव समन्वय र सहकार्य गर्न उद्यत छौँ भन्ने वचनबद्धताका साथ अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।